हेलमेट लगाएर आएको छ यो बाइक, हेर्नुहोस् त। ऊ गयो।
मैले सबलाई देखाइरहेको छु। आज चाहिँ मेरो भ्लग सुरु भएको छ।
रेल आयो भनेर पर्खेर बसेको, रेल कतिखेर आएर गयो थाहै भएन।
हेर्ने कि नहेर्ने?
हेर्ने हेर्ने हेर्ने।
सब्सक्राइब गर्ने कि नगर्ने?
गर्नु पर्यो, गर्नु पर्यो।
सम्पूर्णमा नमस्कार, म जय ओली। हामी चाहिँ चण्डीगढदेखि फाइनल्ली नेपालको यात्रामा निस्किसकेका छौँ।
आज म फाइनल्ली एका बिहानै भारतमा आइपुगेँ। नेपालको मान्छे भारतमा आइपुग्दा तपाईँहरू चकित पर्नुभएको होला, तर म आज यहाँको धेरै ठाउँहरू देखाउने प्रयास गर्नेछु है। म हेर्नुहोस् त भारतको यो ढाबामा खाना खाँदैछु। अहिले चाहिँ बिहानको 11 बजिसकेको छ, 10 बजेको छ। ओहो हेर्नुहोस् त भारतमा यति ठुलो ढाबा अनि यति धेरै गाडीहरू, सबै गाडी नेपालदेखि आएका हुन् है। अनि देख्न सक्नुहुन्छ यहाँनिर मेरो बुवा पनि हुनुहुन्छ है, त्यहाँनिर बस्नु भएको छ। म चाहिँ बुवासँग आएको छु, एक्लै आएको छैन है। ला हेलमेट लगाएर आएको छ यो बाइक, हेर्नुहोस् त। ऊ गयो। यति ठुलो सहरमा यति ठुलो बिजी रोडमा पनि यति धेरै लापरवाही किन गर्छन् होला? भारतमा यस्तै हो कि नेपालमा पनि यस्तै हुन्छ? केटा होस् सबले कमेन्ट गरौँ त। अब चाहिँ हामी गाडीमा बसिसकेका छौँ। हाम्रो यात्रा अझै धेरै लामो छ, हामी पुग्छौँ। पुगेर म एक दुई दिन बस्नेछु र त्यहाँका रमणीय एक दुईवटा ठाउँहरू तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ म गाडीमै छु, टक्क कपाल मिलाउँदै, साइडमा मेरो बुवा बस्नु भएको छ, त्यसपछि प्यासेन्जरहरू। अनि हामीले चाहिँ यो स्ट्यान्ड किन्यौँ होइन, अनि स्ट्यान्ड किनेर त्यसलाई चाहिँ बनाउन थाल्यौँ सेल्फी स्टिक क्या। अनि त्यसलाई चाहिँ बनाउँदाखेरि भाइले यसो उसो भन्यो, त्यसपछि त्यो चाहिँ माथि गएर आएपछि चाहिँ कसरी यो मान्छे नछेकिने हुन्छ, अनि तर त्यो ह्यान्डल चाहिँ नदेखिने हुन्छ भनेर भन्यो भाइले। तर हामीले त्यो विचार गर्न खोज्यौँ, भएन। सायद त्यसको लागि के हुन्छ त्यो विषयमा केही थाहा छ भने भन्नु होला तपाईँहरूले है। अनि हामीले धेरै प्रयास गऱ्यौँ बनाउनुको लागि, अनि त्यो रहेनछ। त्यसपछि हामी चाहिँ अहिले पार्कमा आइपुग्यौँ।
सम्पूर्णमा नमस्कार, म जय ओली। आज चाहिँ भाइहरूसँग घुमघाम चलिरहेको छ। हामी चण्डीगढको 41 सेक्टरको डी भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ एकदम पार्क रहेछ, यहाँनिर चाहिँ घुम्न मन लाग्यो, घुम्यौँ हामीहरू। हामी घुम्दैछौँ केटाहरू, कोही छ भने घुम्न आऊ है। चण्डीगढको सिन हो यो, मैले सबलाई देखाइरहेको छु। आज चाहिँ मेरो भ्लग सुरु भएको छ। हेर्ने कि नहेर्ने?
हेर्ने हेर्ने हेर्ने।
सब्सक्राइब गर्ने कि नगर्ने?
गर्नु पर्यो, गर्नु पर्यो।
सम्पूर्णमा नमस्कार, म जय ओली। हामी चाहिँ चण्डीगढदेखि फाइनल्ली नेपालको यात्रामा निस्किसकेका छौँ। हाम्रो प्रकाश भाइ आज मसँग भेटिनु भएको छ। हाम्रो नजिकैको छिमेकी हुनुहुँदो रहेछ भाइ। हजुरको घर कुन ठाउँ रे?
प्युठान।
प्युठान। प्युठानको भाइ चाहिँ हामीसँग हुनुहुन्छ र हाम्रो प्यासेन्जर चाहिँ यति धेरै छौँ हामी र गाडी चाहिँ सिएनजी भर्नको लागि उता पुगिसकेको छ। गाडीको नम्बर देख्नुभयो? जाँदैछौँ र धेरैले भन्नुभएको थियो तपाईँ कहाँ हुनुहुन्छ, कता हराउनु भएको छ भन्नुहुन्थ्यो। हाम्रो चाहिँ म अलिक बिजी भएर चाहिँ मैले भिडियोहरू हाल्न सकेको थिएन। अब चाहिँ हाम्रो भिडियो लगातार आउँछ है।
रेल आयो भनेर पर्खेर बसेको, रेल कतिखेर आएर गयो थाहै भएन। भिडियो सुरुदेखि बनाउँला भनेको एक्कासी आधा फेज जाँदाखेरि बल्ल थाहा भयो र सकियो, हेर्दा हेर्दै सकियो। र हामी चाहिँ नेपाल र भारतको सिमानामा आइसकेका छौँ है, देख्न सक्नुहुन्छ। जाँदा चाहिँ बुवासँग गएको थिएँ भने म फर्किँदा चाहिँ म एक्लै फर्केको छु। बुवा 2-4 दिनपछि आउनुहुन्छ र पछाडितिर पनि मान्छेहरू धेरै छन्। फाइनल्ली अब हामी चाहिँ नेपाल प्रवेश गर्दैछौँ। हामी 9 जनाको सवारी थियौँ गाडीमा। नेपाल र भारतको सिमाना चाहिँ यही हो भने अब हामी सर उड्दैछौँ नेपाल, नेपाल पुग्दैछौँ। अब घर गएपछि रमाइलो होला, नेपाल स्वाट्ट उड्दैछौँ। ल हेर्नुहोस् है। अनि यहाँ आएको यो राष्ट्रिय निकुञ्जमा बाबा हो आगो लागेर पुरै तनाव भइसकेको छ। हेर्नु त यस्तो पुरै जङ्गल सखाप भइसकेको छ क्या आगो लागेर। अनि यो जङ्गलका पशु पन्छीहरू कता गयो होलान् होइन। अनि फेरि कस्तो छ भने अर्कोतिर चाहिँ आगो लागेर रहन्छ। फेरि देख्न सक्नुहुन्छ यतातिर पुरै आगो लागेर डढेलोले पुरै खाइदिइसकेको छ, चुक्ता बनाइसकेको छ, केही छैन त्यहाँ। हरियो घाँस पनि अलिअलि देखिन्छ, नत्र भने त्यहाँका जनावरहरू पनि त मऱ्यो होलान्, कति भाग्न नसक्नेहरू मऱ्यो होलान्, जले होलान् होइन, कति निसासेर मऱ्यो होलान्। र यतातिर चाहिँ पुरै हरियाली छ फेरि, कोही कोही त भागेर यो यतातिर साइडमा आयो होला नि त। अनि यहाँ चाहिँ राष्ट्रिय निकुञ्ज परेकाले गाडी चाहिँ बेस गरी कुदाउन नमिल्दो रहेछ, बिस्तारै हात्तीको चालमा सर गइरहेको थियो। अनि त्यही मौकामा मैले चाहिँ भिडियो बनाउँछु त म यो सबैलाई देखाउनु पर्छ भनेर चाहिँ मैले बनाएको होइन। अनि ठ्याक्कै फेरि कस्तो छ भनेपछि यहाँ यो राष्ट्रिय निकुञ्ज कटेर ठ्याक्कै परपट्टि गयौँ भने त्यहाँ चाहिँ आगो लागेको छैन फेरि है, डढेलो लागेको छैन। अलि यो भिडियोमा हेरौँला। र यहाँ चाहिँ देख्न सकिन्छ पुरै एक साइडतिर पुरै आगो लागेको छ, कहाँसम्म लाग्यो कहाँसम्म लाग्यो, त्यो जङ्गल भएको समय लाग्यो त होला। अनि अब हामी त्यहाँबाट काटेर अमिल्याको घुम्तीमा आयौँ। यहाँ चाहिँ कस्तो राम्रो देखिने क्या, एउटा बाटो माथि माथि तला तला गरेर बाटो बसेको हुने रहेछ। अनि ओल्लो डाँडाबाट पल्लो डाँडा हेऱ्यो भने आनन्द लाग्ने गाडीबाट, जस्तो क्यामेरामा देखिए त आफ्नै आँखाले देखे जस्तो क्यामेराबाट देखिन्न, तर पनि के पल्लोपट्टि डाँडा हेर्दा आनन्दको लाग्ने, रमाइलो लाग्ने, एकदम बिन्दास लाग्यो यो ठाउँमा चाहिँ। अनि अब यहाँनिर चाहिँ मोडहरू धेरै छन् के अरे देख्नु भएको छ तपाईँहरूले। अनि यो बाटोदेखि माथि बाटो छ क्या फेरि, यो बाटो भयो, यो बाटोदेखि ठ्याक्कै माथिपट्टि अर्को बाटो पर्छ। यहाँको यो बाटो चाहिँ एकदम रमाइलो छ र बमेट गर्ने मान्छेहरूले त ओहो कति हो कति बमेट गर्ने, ऊ बाजे कहाँ जान लाग्नु भएको छ।
अनि अब हामी सरर अगाडि जाँदैछौँ होइन। अनि अगाडि चाहिँ यता ठुलो टावर छ, त्यो कहाँको टावर हो, जङ्गलको बिचमा के को टावर हो, कुनै सिमको टावर हो कि के हो के हो, केही बुझ्नै सकिनँ मैले। जुम गरेर देखाएको छु, देखाउन चाहिँ अहिले खास चाहिँ क्लियर त देखाएको छैन। ऊ त्यहाँ कहाँनिर छ, ऊ यहीँनिर छ, ऊ पारी छ क्या त्यो टावर चाहिँ के को होला, त्यो जङ्गलको बिचमा त्यति ठुलो टावर कुनै सिमको होला कि के को टावर होला, यदि कसैलाई थाहा छ भने भन्नु होला है। म आउँदा चाहिँ ट्याक्क क्याप्चर गरिहालेँ देखेर। अनि यहाँनिर चाहिँ टक्क मोडहरू आउँछ। अनि पहाडतिर बादल यस्तो पुरै हावाहुरी लागे जस्तो, पानी पर्ला जस्तो थियो होइन। मौसमले पनि पुरै च्यालेन्ज गरिरहेको थियो त्यो बेलामा। एकदम मौसमको च्यालेन्जलाई चाहिँ मान्नै पर्छ, बेला बेलामा मौसमले पनि एकदम क्लियर गरिदिन्छ नि त। दामी थियो पुरै शीतलो आनन्द, एसी चलाउनु पनि नपर्ने गाडीमा, धेरै गर्मी पनि नै। अनि त्यसपछि अलि अगाडि हामी जाँदै थियौँ, यहाँनिर चाहिँ देखेको छ नि बोर्डमा, त्यो बोर्डमा के हो भन्नु होला फेरि, त्यो चाहिँ त्यहाँनिर लेखेको हुन्छ, त्यो चाहिँ ठ्याक्क छाया परेर देखिएको हो क्या। अनि त्यसपछि म चाहिँ तुलसीपुरसम्मकै बनाउनु पऱ्यो, आज कति मिनट घन्टाको हुने रहेछ भनेर सोचिरहेको थिएँ। फेरि त्यति लामो के बनाउनु, एडिट गर्न झ्याउलो हुन्छ होइन, झ्याउ गाह्रो कसले बनाउँछ भनेर फेरि मैले बनाएन। अनि यत्तिकैमा मैले चाहिँ धेरै लामो बनाएँ भने पनि कहाँ साथीहरूले हेर्न मन पराउँछ नि त, अब यस्तो डाँडा काँडा साथीहरूलाई कहाँ मन पराउनुहुन्छ र अर्ग्यानिक होइन, अर्ग्यानिक त मन पराउनु नि तपाईँहरूले, कस्तो मन पराउनुहुन्छ मलाई थाहा छ, तर मैले त्यस्तो बनाएन फेरि। ल हेर्नुहोस् त, यो जङ्गलको छेउमा चारैतिर यस्तो आनन्दको मौसम, यस्तो ठाउँमा गएर चिलमा बस्न पाउने भने त कति मजा आउँथ्यो होला है। तर के गर्नु, हामीलाई सहर बजार चाहिन्छ, जङ्गलले पुग्दैन, हो कि होइन? हामी सबैलाई त्यही हो नि त, सबैको पीडा, हामी त सबै एउटै मान्छे त हो नि। मान्छे भइसकेपछि मान्छेको पीडा मान्छेले नबुझे अरू कसले बुझ्छ भनेर भन्नु पऱ्यो नि त होइन। ल हेर्नुहोस् त, अब माथि सर मोडमा घुमाउँदा पनि कति आनन्द, अनि बादल लागेर चाहिँ यस्तो राम्रो बादल लागेको थियो नि यो बेलामा चाहिँ, बादलले चाहिँ मेरो मनै छोयो क्या, पुरै मन छोयो थियो मेरो बादलले। वाउ नाइस हाइट, यस्तो शीतलो गरेर यस्तो ठाउँमा हिँड्न पाउनु भनेको झन् पैदल हिँड्न पाएको भए झन् यस्तो बेस्ट हुन्थ्यो नि। त्यो ठाउँमा पैदल हिँडेको भए चाहिँ खतरा हुन्थ्यो कि खतरा। तर म पैदल नहिँडेर अलिक टेन्सन भइरहेको छ, किन हिँडेन जस्तो लागिरहेको छ। गाइडलाई पठाइदिएर गएको पनि हुन्थ्यो नि। हेर्नु त त्यो पहाडतिर पल्लो पहाड जुम गरेर हेर्दाखेरि यस्तो आनन्दको रौनक देखिरहेको छ यहाँनिर। ओ my God, अहिलेसम्मकै सबैभन्दा बेस्ट सिन यहाँनिर थियो। अलिकति ब्याक सारेर हेर्नु होला त, यस्तो अहिलेसम्म जति भिडियोमा देख्नु भयो नि त्योभन्दा लास्टै बेस्ट सिन भनेको त्यही अहिले भर्खरै अगाडि आएको थियो क्या। खतरा पर पहाड वरपर हरियाली, सट्ट जुम गरेर ल्याउँदाखेरि अनि माथि कालो सेतो निलो पुरै बादलहरू यहाँनिर पनि यही दामी, यो ठाउँमा पनि यस्तै देखिरह क्या दामी देखाएको छ नि यो ठाउँमा पनि पुरै क्लियर देखाएको छ, दामी। वाउ नाइस, यस्तो राम्रो ठाउँमा घुम्न जान पाउनु कति भाग्यको कुरो हो। तर गाडीमा गर्मी हुन्छ आजभोलि। ओ ठ्याक्कै मैले भनेको थिएँ नि, तल बाटो पो त्यसको माथि नै बाटो हुन्छ क्या, घुमेर फेरि ट्याक्कै त्यही बाटोमा जानुपर्ने। यस्तो यस्तो छेदछेदी बाटो क्या, तल तल भएको बाटो। पहाडतिर त प्रायः जसो त्यस्तै हो नि त, माथि एउटा तल हुन्छ, अलि तल त अर्को तल हुन्छ।